हेर्नुस् गाइज, सब्जी एकदम पाकिसक्यो। हेलो गाइज, गुड मर्निङ। आज म आइसकेँ किचनमा। अनि त्यसपछि आज मेरो किचनमा के छ भन्नुहुन्छ भन्दाखेरिमा त्यो भन्दा पहिला आज टाइमिङ भइसक्यो 11 साथीहरू।
Many months later.
ल हेर्नुहोस्, आज किचनमा छ रेसिपी यो हो बिन्स र आलु, अनि त्यसपछि सोयाबिन कम्बिनेसन बनाउन लाग्छु साथीहरू। अनि त्यसमा लाग्ने मसाला एउटा प्याज, दुईटा टमाटर, 3-4 मिर्ची, आफ्नो पिरोको अनुसारले कतिको राख्न चाहनुहुन्छ त्यो अनुसारले पिरो लिनु होला साथीहरू।
ये बड़ी अच्छी बात कही आप।
आज छ यसैको कम्बिनेसन। आज हाम्रो चाय नास्ता पनि भइसक्यो। अनि यहाँ मेरो भात पनि रेडी गरिसकेँ मैले, यहाँ कडाई राखिसकेँ। अब मेरो कडाई हुँदैछ गरम, अब म राख्छु ओइल साथीहरू, भिडियो हेर्दै गर्नु होला। सो गाइज, मैले राखिसकेँ ओइल। अब म राख्छु यसमा जिरा, अनि त्यसपछि राख्छु म आफ्नो प्याज र मिर्ची साथीहरू। अब यही टाइममा राख्छु अलिकति म नमक। प्याज फटाफट फ्राई हुन्छ साथीहरू है, ठिक्क क्वान्टिटीको हिसाबले राख्नु होला, नत्र फेरि चर्को हुन सक्छ।
समझ रहे हो?
अब म गर्छु मिक्स। ल गाइज, मेरो कान्दा फ्राई भइसक्यो। अब यही टाइममा राख्छु म आफ्नो सोयाबिन, एक प्याकेट सोयाबिन हो साथीहरू। आजकल क्वान्टिटी कम दिन्छ कि सोयाबिनको, हेर्नु न। अनि त्यसपछि यही टाइममा राख्छु मेरो यो आफ्नो कुटेको अदरक लसुन। यो छिटो बनाउने टेक्निक है साथीहरू, ल हेर्नुहोस् यो आइडिया छिटो बनाउने,
मस्त जोक मारा रे।
यसरी फ्राई गर्ने। अनि त्यसपछि यो राख्छु म आफ्नो टमाटर। गाइज म राख्छु हल्दी, अर्ग्यानिक हल्दी। अब यो धनियाँ पाउडर, जिरा पाउडर, त्यसपछि आज अलिकति गरम मसला, सोयाबिन छ त्यही भएर नमक मैले अघि नै राखिसकेँ साथीहरू। अब यही टाइममा राख्छु म आफ्नो भाजी। ल हेर्नुहोस् यो मेरो। अब म गर्छु मिक्स। अब म गर्छु ग्यासको आँच कम साथीहरू। अनि त्यसपछि ल हेर्नुहोस् यो सोयाबिनमा आजकल यस्तो मसाला आउँछ, यो मसालालाई पनि म राखिदिन्छु हुन्छ। ल गाइज, मेरो भाजी हुँदैछ, भाजीलाई अब म ढाकिदिन्छु, आरामले स्लोमा पकाउँछु। अगाडि अपडेट के हुन्छ हजुरहरूलाई म भनिदिनै छु, भिडियो हेर्दै गर्नु होला।
बात तो सही है।
हेर्नुहोस् गाइज, सब्जी एकदम पाकिसक्यो, आलु पनि पाकिसक्यो। अब म यही टाइममा राख्छु पानी, किनकि आज चाहियो अलिकति रस्सा। ल बस यतिको म रस्सा बनाउँछु भातसँग खानको लागि।
साथीहरू हेर्न सक्नुहुन्छ मेरो श्रीमती र म खाना बाँकी छ, हामीले खाना खाएका छैनौँ। अहिले के गर्ने, परदेशी जिन्दगी यस्तै हो, बच्चाहरूले खाँदैछन्, हामी दुईजना मात्रै बचेका छौँ। अब हामीले लास्टमा खाना खाँदैछौँ। अहिलेको टाइमिङ, इन्डियाको टाइमिङ हाम्रो गाउँको टाइमिङ 15 मिनटको फरक छ, तर यहाँ चाहिँ अहिले 2:30 बजिसक्यो। 2:30 बजी हामी खाना खान लागिराखेका छौँ दुवैजना होइन। तर हाम्रो हेर्नुहोस् यो मेरो खाना हो, मेरो खाना मेरो श्रीमतीले यो सब्जी के छ आज? सब्जी आज मिक्स सब्जी, यसमा आलु सोयाबिन बिन्स के के मिक्स छ है साथीहरू, हेर्न सक्नुहुन्छ, जुम गरेर देखाउँछु।
आलु सोयाबिन।
हामीले चाहिँ खाना खाएको छैनौँ, म बिहान बाहिर गएको थिएँ, भर्खरै आएको। अरू खानामा के बनेको थियो त्यो मलाई पनि थाहा थिएन। खानाको हेर्नुहोस्, बिन्स आलु सोयाबिन मिक्स भाजी रहेछ अनि भात छ। अब यहाँ फेरि मेरो श्रीमतीले हेर्न सक्नुहुन्छ पानी भर्दैछ नि मेरो लागि। हामी अब दुईजना मात्रै बस्छ, पुरा आइसवाला पानी छ हेर्नुहोस् त, मैले दोकानबाट लिएर आएको फ्रिजमा हालेको पानी हो।
ल हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस्।
अहिले गर्मी छ यहाँ त धेरै। तपाईँको उतातिर के कस्तो गर्मी छ कमेन्टमा भन्नु होला अवश्य होइन। प्लिज साथ सपोर्ट गर्नु होला, बहुत मेहनत गरिरहेछौँ हामीले पनि, सबभन्दा धेरै मेहनत मेरो श्रीमतीको छ। प्लिज सपोर्ट गरिदिनु होला। हेर्नुहोस् त कति खुसी भएकी छ, सपोर्ट गर्नु होला, किनकि एक अर्कालाई सपोर्ट नगरेर हुँदैन, सपोर्ट गर्नु होला प्लिज। ठाउँ गाउँको मान्छेलाई सपोर्ट गर्नै पर्छ, हो कि नै साथीहरू भन्नुहोस् त। कस्तो लाग्यो मेरो सुझाव तपाईँहरूलाई? अब हामी दुवैजना खाना खान जाँदैछौँ, प्लिज सपोर्ट गर्नु होला। अरू हामी दुईजना मात्रै पऱ्यौँ खानामा होइन, ठिकै छ। अब हामी हाँसी खुसी अब खाना खाएर फेरि आफ्नो काम धन्दातिर जान पर्छ। ल भन अडियन्सलाई के भन्न चाहन्छु साथीहरूलाई?
ल गाइज, यसरी नै भाजी बनाएर खानु होला। रेसिपी त मैले तपाईँहरूलाई देखाइसकेँ, टाइमिङ धेरै भइसक्यो। अब हामी खाना खान्छौँ। भिडियोलाई लाइक गर्नुहोस्, गर्नु भएको छैन भने चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, भिडियोलाई सेयर पनि गर्नुहोस् साथीहरू। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि।